बानेश्वरको एरियामा रहेको प्रहरीको जुन एरिया छ त्यो एरियामा चाहिँ उसले सारा चाहिँ त्यहाँबाट अब्जर्भेसन गर्न पाउनु पऱ्यो नि त। त्यो साधन सुविधा सम्पन्न गराएमा 5 मिनट नपुग्ने अवस्था छैन।
त्यो जुन नेपालमा भएको चाहिँ यो खालको चाहिँ युवतीहरूले फेसबुक लाइभमा आत्महत्या गर्नुको पछाडि चाहिँ सुशान्त सिंहको आत्महत्यासँग पनि यो चाहिँ जोडिन जान्छ।
यसो खोकी लाग्यो भने पनि अब चाहिँ तपाईँको यस्तो भइयो कि भन्ने खालको कि अब ठुलोको लागि एप्रोचवालालाई त अब हरेक कुरा सुविधा सम्पन्न हुन्छ। एउटा आत्महत्या गरेपछि त्यो महिनामा तपाईँको 14वटा झुन्ने हेर्नुहोस् सिलसिला भइदियो।
एउटा घट्यो भने कतिजनासम्म घट्छ?
त्यसलाई एउटाले गरिसकेपछि एउटा 1 = 14-15सम्म मैले पाएको अवस्था। जन्मेको चाहिँ के गर्नको लागि जन्म्या हो, मर्नको लागि होइन। आफ्नो आत्मालाई मार्न हुँदैन, आत्मबल बढाउनुपर्छ, डिप्रेसनमा जानु हुँदैन। हरेक चाहिँ समस्याका समाधान छन्, हरेक चाहिँ के भन्दा जाने ठाउँ बाटाहरू छन्। त्यसैले देशका चाहिँ भविष्यको आश गरेका कर्णधारहरू खबरदार, राष्ट्र निर्माणको लागि, देश बनाउनको लागि, केही गर्नको लागि यस्ता चाहिँ के घृणित काम गर्नुहुन्न। बन्द कोठामा लाइभ गरेर अब आत्महत्या गर्दैछु भनेर त्यसलाई फेसनको रूपमा आयो। अब त्यो एउटा हिरो त म आत्महत्या गरौँ भन्दैमा उसको फलो गर्दा गर्दै तपाईँको चाहिँ नेपालमा त अहिले 5-7 जनाको चाहिँ अब 2-4 जनाको लाइभै देखिएको छ भने यस्ता घटना त आन्तरिक रूपमा त तपाईँको 2000 भन्दा बढ्ता नआइसकेको छ।
फेसनको रूपमा पनि आयो।
डाटा हेर्नुहोस्।
आदरणीय दर्शकबिन नमस्कार। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि मिसन नेपालका सल्लाहकार साथै पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा हुनुहुन्छ र पछिल्लो अवस्थामा हाम्रो देश नेपालमा एकपछि अर्को गर्दै युवतीहरूले फेसबुक लाइभमा आएर चाहिँ आत्महत्या गरिरहेका छन् र यो आत्महत्याको ट्रेन्डलाई प्रहरीले नियन्त्रण गर्न सक्छ कि सक्दैन, साथै राज्यले यसलाई कसरी नियन्त्रण गर्नुपर्छ, हामी यस विषयमा रहेर चाहिँ विशेष कुराकानी गर्दैछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार, जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ सर?
आराम हजुरलाई
एकदम आराम छ सर।
ठिक छ।
पछिल्लो अवस्थामा जुन नेपालमा यो लकडाउनको समयमा विशेष गरी युवतीहरूले नै टार्गेट गरेर चाहिँ एकपछि अर्को फेसबुक लाइभमा आएर नै आत्महत्या गरिरहेका छन्, यो ट्रेन्डलाई चाहिँ एउटा पूर्व प्रहरीको अनुसन्धान अधिकृतको हिसाबले यसलाई कसरी लिने जनताले चाहिँ यो चाहिँ हामीलाई खुलस्त पारिदिनु न।
समय, सन्दर्भ र परिस्थितिलाई विश्लेषण गर्न जरुरी पनि छ। आज चाहिँ नि यो चाहिँ नि के भन्दाखेरि अब यो आत्महत्या, कर्तव्य, भवितव्य होइन, सवारी दुर्घटना यावत कुराहरू चाहिँ यो कानुन त परिभाषित भएका कुराहरू पनि छन्। अब यो आत्महत्या आत्मालाई नै, आफ्नो आत्मालाई नै हत्या गर्ने एउटा जुन एउटा परिपाटीको विकास भएको छ, यो फेसनको रूपमा अहिले नेपालमा चाहिँ एउटा दिनानुदिन यस्ता चाहिँ के भन्दा जघन्य अपराधहरू भएका छन्। यो समाज र देशको लागि अत्यन्त घातक छ। अब के भन्दा हुन त आत्मा चाहिँ भनिन्छ नीतिले आत्मा चाहिँ मर्दैन। हेर्नुहोस्, आत्मा जहिले पनि जीवित हुन्छ, आत्मा मर्दैन, आत्मा नै अमर छ भन्ने चाहिँ कुराहरू एकातिर छन् भने दोस्रोतिर अहिले के छ भन्दाखेरि अब युवतीहरूले अब तपाईँको चाहिँ नि आज हेर्ने हो भने सरसर्ती अब भनौँ दर्जनौँ चाहिँ भनौँ अहिले तपाईँको चाहिँ लगभग चाहिँ 1500 हाराहारीमा चाहिँ आत्महत्याका घटनाहरू घटेका छन्। यसमा कसैले ब्याङ्कको मतलब ऋण तिर्न नसकेर चाहिँ आत्महत्या गरेको अवस्था छ, कोहीले खान नपाएर आत्महत्या गरेको अवस्था छ, कोहीले चाहिँ घर भाडा तिर्न नसकेर आत्महत्या गरेको छ, कोहीले लेनदेन व्यवहारमा पैसा तिर्न नसकेर डिप्रेसनमा परेर आत्महत्या गरेको छ। विकल्पको खोजी गर्दा विकल्पै नपाएर उसले आफ्नो आत्महत्या गरेका कुराहरू पनि आइरहेका छन्। देशमा एउटा अदृश्य शक्तिबाट चाहिँ सन्त्राहित भएको, जनताको क्षति भएको र हजारौँ चाहिँ सङ्करित भएको अवस्था एकातिर छ। त्यसले गर्दाखेरि के छ भन्दा राज्यले पनि जतिसँग चाहिने व्यवस्थापन जनतालाई गर्नुपर्ने त्यो एउटा भनौँ प्रक्रिया अथवा सुविधा दिनुपर्ने थियो आहत राहतका सम्बन्धमा गर्न चाहेर पनि यदि के भन्दा भरपर्दो चाहिँ रणनीति लिएर अगाडि नबढेको यथार्थ जग जाहेरै छ। रहेको कुरो के भन्दा आत्महत्या तपाईँको के छ भन्ने अब यहाँ चाहिने प्रेमका अब जस्तै युवतीहरूले आत्महत्या गर्ने प्रेम सम्बन्धको कारणले गर्दा लभ is blind भन्छ कि हेर्नुहोस्, प्रेम अन्ध हुन्छ। त्यो अन्धो प्रेमको पराकाष्ठामा आज उनीहरूले के गरेका छन् बा अब तपाईँको फेसबुक लाइभमै आएर हेर्नुहोस् आत्महत्या गरेका कुरा छन्। यसको सिलसिला हामीले हेर्ने हो भने अब दाङबाट सुरु भएको अवस्था छ, त्यसै गरी चितवनमा चाहिँ अब आत्महत्या भएको कुरा छ, अर्घाखाँचीमा तपाईँको चाहिँ सरस्वती के श्रेष्ठ भन्नेको पनि आत्महत्या गरेको अवस्था अहिले मुद्दा दायर भएको अवस्था छ जिल्ला प्रहरी कार्यालयमा। अब यसै गरी शर्मिला मगरको चाहिँ तारकेश्वरमा होइन तपाईँको चाहिँ के भन्दाखेरि लाइभै गरेर तपाईँको चाहिँ आत्महत्या गरेका कुराहरू आएका छन्। र यस्ता के भन्दा सामाजिक विसङ्गति विकृतिको विरुद्धमा एउटा पेज लाइक एउटा व्यक्तिगत पेजबाट भनौँ यो संचारको चाहिँ के भन्दा पेजबाट चाहिँ त्यस्ता चाहिँ घटनाहरूलाई एउटा के गरेको छ भन्दा प्रचार प्रसार गरिएको छ। त्यसले गर्दा एउटा के भन्दा यी एउटा टिनेजरका चाहिँ केटाकेटीले एउटा प्रेममा मायामा परेर र धोका पाएर त्यसलाई चाहिँ आफ्नो आत्मालाई आफ्नो सम्हाल्न नसकेर विभिन्न बाटा र पाटाहरू बन्द भएर विकल्प नहुनुको कारणले गर्दाखेरि यो एउटा समाजमा अहिले चाहिँ के भन्दा द्रुत गतिमा हेर्नुहोस् यो आत्महत्या भइरहेको अवस्था छ। यसमा के छ भन्दाखेरि तपाईँको स्वयं चाहिँ आत्महत्या गर्नु र कसको कारणबाट गरियो होइन, अब प्रमाणको आधारमा अहिलेको कानुनले के भन्छ भन्दा यदि कसैलाई या युवतीलाई होस् या युवकलाई होस् यदि आत्महत्या गर्न गराउन बाध्य गराइन्छ भने कानुन त उसलाई 5 वर्षसम्मको सजायको अवस्था देखिन्छ। यसलाई हामीले अलिकति एउटा विगतलाई हेर्ने हो भने सुशान्त सिंह राजपुत जुन एउटा नायक थिए इन्डियामा, उनी चाहिँ के भन्दाखेरि यतिसम्म चाहिँ एउटा बिहारको एउटा केटाको तपाईँको बम्बईमा गएर हलिउडमा नाम सुशान्त सिंह राजपुत है। अब उहाँ के भइदियो भने उनले चाहिँ अब अमेरिकामा शुद्ध तपाईँको जग्गा किने अवस्था छ। आफ्नो घरबाट टेलिस्कोपबाट चाहिँ अमेरिकामा भएको जग्गा चाहिँ हेर्ने धनाढ्य अथाह धनाढ्य।
त्यसो भने यो जुन नेपालमा भएको चाहिँ यो खालको चाहिँ युवतीहरूले फेसबुक लाइभमा आत्महत्या गर्नुको पछाडि चाहिँ सुशान्त सिंहको आत्महत्यासँग पनि यो चाहिँ जोडिन जान्छ, यो भन्न सकिन्छ?
मेरो चाहिँ विश्लेषण त्यो रह्यो। किन भन्दा एउटा हिरोले, अब त्यो हिरो पनि के भन्दा अत्यन्त धनाढ्य हिरो हेर्नुहोस्, उसले के गरेको थियो भन्दा 11वटा फिल्ममा सुशान्तले चाहिँ के हस्ताक्षर गरेको थियो। त्यो चाहिँ भारतको बलिउडमा चाहिँ के छ भन्दा दाउद इब्राहिम समेतका भनौँ गलत पैसाका लगानी भएको एउटा गिरोहले चाहिँ क्याप्चर गरेको अवस्था छ। त्यही गिरोहको क्याप्चरको अन्तर्गत होइन अब सलमान खानले शुद्ध अब डिप्रेसनमा पारेको अवस्था देखिएको छ। त्यसले गर्दा उनले के भन्दाखेरि आफ्नो एउटा वर्चस्व, आफ्नो एउटा चाहिँ उद्देश्य प्राप्ति गर्नको लागि एक्लोपन, यसमा के छ एक्लोपन छ। उनीसँग एकजना महिला थिइन् तर उनले रेखदेख गर्ने थिइन्, तर उनले चाहिँ बिचमा हटाइए। एक्लोपनको चाहिँ परिपाटी र उनले चाहिँ एउटा एम थियो, लक्ष्य थियो, त्यो लक्ष्यमा पुग्न नदिएको परिस्थिति र त्यस्तो धनाढ्य व्यक्तिले चाहिँ तपाईँको अब 11वटा फिल्ममा चाहिँ हस्ताक्षर गरेर फिल्म खेल्न नदिएको अवस्था र एक्लोपनमा आफूले आफ्नो आत्मालाई कन्ट्रोल गर्न नसकेको अवस्थामा एउटा चाहिँ एउटा भनौँ न धनाढ्य, एउटा चाहिँ भनौँ भारतीय हलिउडको एउटा नायक चाहिँ मृत्यु भएको अवस्था छ आत्महत्या गरेर। त्यसै सिलसिलाबाट मैले हेर्दै जाँदाखेरि यिनीहरूले के भने नेपालमा पनि त्यो कुरालाई देखेर या चाहिँ के भन्दा भनौँ एक्लै कोठामा बस्ने युवतीहरू प्रेमको मायामा फँसेका, प्रेममा चाहिँ के भन्दाखेरि चाहिँ विच्छेद भएको, प्रेम सम्बन्ध विच्छेद भएको, आफ्नो श्रीमानले शुद्ध परित्याग गरेका र भने उनले के भन्दाखेरि आफ्नो आत्मालाई संयमित गर्न नसकेर डिप्रेसनमा परेर एक्लोपनको कारणले गर्दा एउटा अहिले आएर तपाईँको चाहिँ के भन्दा एउटा फेसबुक लाइभ है गरेर चाहिँ के भन्दा आत्महत्या गरेका कुराहरू छन्। त्यसैले के छ भन्दाखेरि यसमा सबभन्दा ठुलो समाज हो, सबभन्दा ठुलो परिवार हो। परिवारको निगरानी भन्दा टाढा रहेका जति चाहिँ यो युवतीहरू चाहिँ यो लाइभ गरेर चाहिँ मृत्यु भएको छ त एक्लोपनाको एउटा पराकाष्ठा पनि देखिएको छ। त्यसैले के भन्दा पारिवारिक एउटा के भन्दा चेतनाको कमी, सामाजिक जागरणको कमी, राज्यले पनि के भन्दा यस्ता घटनाहरूलाई कसरी चाहिँ के भन्दाखेरि नियन्त्रण गर्न सकिन्छ त्यसमा चाहिँ अपनाउनु पर्ने कदममा पनि चेतनाको कमी हामीले महसुस गरेका छौँ। यो के भन्दा एउटा चाहिँ बच्चा जन्माउनको लागि आमाले 9 महिनासम्म राखेर उसलाई चाहिँ हुर्काएर पढाएर लेखाएर एउटा योग्य र सक्षम एउटा युवा युवतीहरू देशका आजका चाहिँ एउटा युवाहरूले गरेको कर्म, युवाहरूले गरेको चाहिँ मेहनत परिश्रममा चाहिँ एउटा देशकै सिङ्गो चाहिँ भविष्य निर्माणको खाका लुकेको हुन्छ भने यस्ता चाहिँ के भन्दा टिनेजर होइन बालबालिकाहरूले भनौँ यसरी चाहिँ के भन्दा आफ्नो चाहिँ एउटा शरीरलाई आफ्नो भनौँ एउटा आत्महत्या गर्नु यो समाज, राष्ट्र र मानव जगतको लागि दुर्भाग्यपूर्ण पराकाष्ठा हो भने अर्कोतिर के छ भन्दा यसरी चाहिँ आत्महत्या गरेका व्यक्तिहरूको चाहिँ आत्माले कहिले पनि शान्ति पाउँदैन। हेर्नुहोस्, यो ध्रुव सत्य हो, त्यो कहिले पनि भड्किरहन्छ। त्यो उनीहरूले के भन्दा आत्महत्या गरिसकेपछि त्यो आत्माले शान्ति पाउँदैन,
त्यो कुरा त उनीहरूलाई थाहा नै चाहिँ नभएको अवस्था छ।
होइन थाहा नभएको अवस्था, चेतनाको कमी। किन भन्दाखेरि आत्महत्या गर्ने मानिसको अथवा युवती होस् या पुरुष होस्, मानिसको चाहिँ आत्मा भड्किरहन्छ, हजारौँ पटक चाहिँ मर्छ, हजारौँ पटक के भन्छ बाँचेको अवस्था हुन्छ। हेर्नुहोस्, आत्मा मर्दैन। त्यसैले के भन्दा यस्तो जघन्य अपराध, यो जघन्य अपराधलाई एउटा चेतनाको कमी, अशिक्षाको कमी, गार्जेनसीको कमी, कानुनको चाहिँ के भन्दाखेरि परिपाटीको लागि चेतना दिन नसक्नु यावत कुराहरूले गर्दा यो घटनाहरू घटेको अवस्था छ। यो घटनाहरूलाई चाहिँ राज्यले, समाजले, केन्द्रदेखि लिएर प्रदेश सरकार, स्थानीय तहसम्म एउटा चाहिँ साझेदारी, प्रहरीको चाहिँ एउटा संयुक्त टोली बनाएर जनचेतना कार्यक्रम सञ्चालन गरेर एवारनेस प्रोग्रामहरूलाई अगाडि बढाएर यस्ता चाहिँ एउटा होनहार युवा युवतीहरूलाई हामीले रोक्नुपर्छ। यो ट्रेन्डलाई हामीले रोक्न सकेनौँ भने अहिलेको के छ भन्दा एक त अभाव, भोकमरी, तनाव, असुरक्षा, हैन, स्वास्थ्यको समस्या, अदृश्य शक्तिको चाहिँ यो पराकाष्ठा, राज्यले गर्न चाहेर पनि सम्पादन गर्न नसकेको अवस्था यावत चिजले गर्दाखेरि यसमा के छ भन्दा अभाव, तनाव, हैन, अब ऋण, प्यार, मोहब्बत आदि कुराहरूले गर्दा एउटा डिप्रेसनमा परेर यसरी आत्महत्या गर्नु भनेको यो स्वयं चाहिँ आत्मालाई आफूले आफूलाई दुःख दिने हो, आफूले आफूमाथि नै के भन्दा अपराध गर्नु हो। त्यसैले यस्ता कुराहरूलाई राज्यका चाहिँ निकायहरूले के गर्नुपर्छ भन्दा रोक्ने क्रममा सचेत चेतनामूलक कार्यक्रम गर्नु पर्यो। स्कुल कलेज अहिले बन्द छन्, लकडाउन पश्चात अथवा तपाईँको चाहिँ के भने यो कार्यक्रमलाई स्कुल कलेजसम्म लानुपर्छ जस्तो मलाई लाग्छ।
यो सँगसँगै चेतनाको कुरा गर्नुभयो, जुन अहिले यो लकडाउनको समयमै लगभग 5-7 जना अहिले देखिएको यो लाइभमा नै 5-7 जना चाहिँ युवतीहरूले आत्महत्या गरेका छन्। अब यो दर अझै बढ्ने सम्भावना छ। WHOले नै चेतावनी दिइसकेको छ 2025सम्म चाहिँ आत्महत्या गरेर नै मानिसको मृत्यु हुने, अन्य रोगले भन्दा आत्महत्याले बढी मान्छे मर्छन् भनेर WHOले पनि चेतावनी दिएका छन्। त्यो भएको हिसाबले अब यस्तो घटनाहरू रोक्नलाई प्रहरीले भोलिको दिनमा सक्षम हुन्छन्? प्रहरी के भन्नुहुन्छ?
होइन, नेपाल प्रहरी हेर्नु सक्षम छ, अब्बल छ, अहिले विश्व माझ नै कीर्तिमान कायम गरेको अवस्था छ। अनुसन्धानमा नेपाल प्रहरी चाहिँ विश्वको इतिहासमा चर्चित र चाहिँ बहुचर्चित एउटा इतिहास ओगटेको चाहिँ प्रहरी हो। यसलाई चाहिँ हामीले डाउट गर्न मिल्दैन। रहेको त प्रहरीलाई चाहिँ के भन्दा एवारनेस कार्यक्रम गर्न, सञ्चालन गर्नको लागि राज्यले टेवा दिनु पर्यो, बजेट दिनु पर्यो, व्यवस्थित गर्नु पर्यो, मर्यादित गर्नु पर्यो, एउटा रणनीति प्लानिङ गरेर चाहिँ के भन्दा हरेक चाहिँ के भन्दा 77 जिल्लामा दूरदराजमा यसको यो एवारनेस कार्यक्रम सञ्चालन गर्नु पर्यो। र यस्तो के छ भन्दाखेरि अब अर्को कुरो चाहिँ जसले कसलाई धोका दिएर, धोकाको कारण, रिसिभीको कारण अथवा पीडाको कारण आफ्नो आत्मालाई सम्हाल्न नसकेर अब अर्काको कारणले मृत्यु भएको, आत्महत्या गराइएको, गर्न बाध्य गराइएको भने त्यसमा पनि अहिले के छ भन्दा कानुनी व्यवस्था छ।
विदिन 5 मिनटमा चाहिँ प्रहरी पुग्न सक्छ, हरेक कुनामा चाहिँ प्रहरी पुग्न सक्छ अहिलेको दिनमा?
होइन, असम्भव, असम्भव हेर्नुहोस्, किनभने कुरो सत्य गर्नुपर्छ, त्यहाँ पुग्ने त वातावरण राज्यले तयार गर्नु पर्यो नि त।
तपाईँले के देख्नुहुन्छ?
त्यहाँ पुग्नको लागि त तपाईँको सिसिटिभीका कुराहरू हुन्छन्। यो एरिया जस्तै एउटा चाहिँ मानौँ बानेश्वरको एरियामा रहेको प्रहरीको जुन एरिया छ त्यो एरियामा चाहिँ उसले सारा चाहिँ त्यहाँबाट अब्जर्भेसन गर्न पाउनु पऱ्यो नि त। त्यो साधन सुविधा सम्पन्न गराएमा 5 मिनट नपुग्ने अवस्था छैन। तर दूर दराज कुरा गर्ने जहाँ गाडी नै पुगेको छैन, जहाँ तपाईँको 5औँ 10औँ दिन हिँडेर जानुपर्छ होइन, त्यो ठाउँमा त सम्भव छैन। तर यसलाई के त भन्दा जबसम्म देशमा शान्ति, सुरक्षा र यस्ता हत्या, हिंसा र यस्ता चाहिँ तपाईँको चाहिँ यो चाहिँ आत्महत्या जस्ता कुराहरूलाई राज्यले चाहिँ के भन्दा सुव्यवस्थित, सुरक्षित र एउटा सम्पादित गर्न सक्दैन, न यो देशमा विकास हुन्छ, न यो देशमा के हुन्छ भन्दाखेरि समृद्धि हुन्छ। त्यो हुनाले के त भन्दा पहिला आम जनतालाई सुरक्षित, संरक्षित गर्न सक्ने सरकारले वातावरण तयार गर्नु पर्यो। त प्रहरीले चाहेमा नसक्ने अवस्था हुनै सक्दैन। तर यो त के भन्दाखेरि बन्द कोठामा लाइभ गरेर अब आत्महत्या गर्दैछु भनेर चाहिँ फेसनको रूपमा आयो। अब त्यो एउटा हिरो त म आत्महत्या गरौँ भन्दैमा उसको फलो गर्दा गर्दै तपाईँको चाहिँ नेपालमा त अहिले 5-7 जनाको चाहिँ अब 2-4 जनाको लाइभै देखिएको छ भने यस्ता घटना त आन्तरिक रूपमा त तपाईँको 2000 भन्दा बढ्ता नआइसकेको छ।
फेसनको रूपमा पनि आएको छ।
डाटा हेर्नुहोस् नेपालको इतिहासमा भने यो कुरालाई राज्यले संवेदनशील भएर जनताको जीव धनको सुरक्षा र समाजमा अमन चैन र घटित अपराधको अनुसन्धान गर्ने एउटा पाटो र बाटोको मेन चाहिँ अर्धन्यायिक निकाय भनेको प्रहरी हो। त्यो प्रहरीलाई सक्षम, सबल र यस्ता घटनालाई रोक्नको लागि राज्यले के भन्दा प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
जुन दाङको घटनामा चाहिँ जुन पहिलो घटना होला हामीले अलिकति यो चर्केको भनेको दाङको घटनामा चाहिँ प्रहरीलाई पनि यसरी युवती चाहिँ यसरी झुन्डिँदैछ भनेर चाहिँ प्रहरीलाई फोन गरेको अवस्था छ। त्यसलाई चाहिँ कसरी लिने र प्रहरीले कस्तो रूपमा लिएको चाहिँ तपाईँले पाउनुभयो त्यो दाङमा चाहिँ घटेको घटनामा चाहिँ एकदम छोटोमा भन्नु।
दाङको घटनामा प्रहरीमा इन्फर्मेसन गएको अवस्था हो। अब चाहिँ घटना इन्फर्मेसन पाइसकेपछि प्रहरी परिचालन भएको अवस्था हो। अब त्यो आउँदा आउँदै के भयो भन्दाखेरि तपाईँको अब क्विक त्यहाँ पुग्न सकिएन बाटोको डिस्टेन्सिटीको कारणले गर्दा। प्रहरीले जानकारी हुँदा हुँदै गर्दा गर्दै पनि बचाउन नसकेको अवस्था हेर्नुहोस्, लामो कुरै छैन यसमा।
अब किनभने प्रहरीले त जनताको जीव धनको सुरक्षा गर्ने हो, कोही मर्न लाग्छ त बचाउनु धर्म हो, कर्तव्य, दायित्व,
प्रहरीको चाहना पनि, कर्तव्य पनि, ड्युटी पनि।
ड्युटी पनि हो, उसको राइट्स पनि हो, राज्यले दिएको अधिकार पनि हो। हेर्नुहोस्, उसले के भन्दाखेरि चाहे जस्तै तपाईँको अब यहाँ हामी यहाँ बसिरहेछौँ भने अब सिंहदरबारमा कसैले आत्महत्या गर्छ भन्दाखेरि त गाडी ल्याउनु पऱ्यो, मान्छे राख्नु पऱ्यो, दौड्नु पऱ्यो, जाँदा जाँदै अब झुन्डेर मरिसकेपछि गर्ने के? हेर्नुहोस्, प्रहरीले चाहिँ चाहँदा चाहँदै पनि त्यसलाई चाहिँ बचाउन चाहँदा चाहँदै पनि समय अभाव र डिस्टेन्सिटीको कारण नसकेको प्रहरीमा त्यसको लागि दोष जस्तो मेरो विश्लेषणमा लाग्दैन।
त्यसो भने यो अहिले यो आत्महत्या गर्नुमा चाहिँ राज्यको दोष छ जस्तो लाग्छ काहीँ न काहीँ, त्यो पाउनुहुन्छ तपाईँ अहिले सत्तामा आएको हैसियतले?
अब एउटा कुरो छ हेर्नुहोस्, हामी त के हेर्नु, न लाखा न पाखा, न काखा न लाखा न पाखा। हेर्नुहोस्, सत्यमेव जयते, सत्यको पक्षमा हामी जहिले पनि जानुपर्दछ। आज के छ भन्दाखेरि देशमा अब विभिन्न खालका हेर्नुहोस्, अब चाहिँ नि भू अतिक्रमणदेखि लिएर अब तपाईँको चाहिँ यो पार्टीका चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सत्ताको चाहिँ लोभको लागि चाहिँ पार्टी फुट्ने जुट्ने अध्यादेश सुकुम्बासी आयोग यावत चाहिँ सुस्थ स्वास्थ्य सामग्रीमा भ्रष्टाचार यावत कुराहरू चाहिँ देखिसकेका छौँ। यो कुरा धेरै नगरौँ। रह्यो कुरो के त भन्दाखेरि जसरी चाहिँ कोरोना चाहिँ को प्रभाव हुनुभन्दा पहिला सहज रूपमा चाहिँ जीवन चलेको थियो, त्यो जीवन अहिले के भन्दाखेरि कष्टकर भयो। मान्छेले खाना पनि पाएन, मान्छेले चाहिँ के भन्दा रातको पनि अब राज्यले प्रशस्त व्यवस्था गर्न सकेन। 10 अरब बाँडेको छु भन्ने हल्ला गर्छ, कहाँ बाँडियो त्यसको व्यवस्थै देखिया छैन। क्वारेन्टाइनमा समेत अर्घाखाँचीमा एउटा आत्महत्या गरेको छ हेर्नुहोस्, क्वारेन्टाइनमा समेत होइन, भैँसी गोठमा बसेको अवस्था छ। भने राज्यको चाहिँ के भन्दाखेरि राज्य भनेर अब प्रधानमन्त्रीलाई गाली गर्ने कुरो आएन, जुन अधिकार पाएको छ त्यहाँको वडा अध्यक्षले त्यसले आफ्ना मान्छेलाई बाँडेको छ, सिद्धान्त विचारको आरोप बाँडेको छ हेर्नुहोस्। जतिजना अभिभावकीय भूमिका खेल्नुपर्ने थियो, स्थानीय सरकार प्रदेश सरकार अत्यन्त चुकेको अवस्था छ। क्वारेन्टाइनको हालत चाहिँ दुईवटा पाटा झुन्डाएर त भैँसी गोठमा चाहिँ परालले राखेको अवस्था पनि हामीले देख्यौँ, कोहीका चामल बाँडेको पनि देख्यौँ। भने यो के छ भन्दाखेरि मान्छेले अब खान पाएन, अब ऋण तिर्न सकेन, अब विकल्प छैन, रोजगार छैन, अब कता गयो कता मरिन्छ ठेगान छैन। उसलाई के हो भन्दा के यसो खोकी लाग्यो भने पनि अब चाहिँ तपाईँको ए यस्तो भइयो कि भन्ने खालको के अब ठुलोको लागि एप्रोचवालालाई त अब हरेक कुरा सुविधा सम्पन्न हुन्छ, जो निमुखा छन् जो मजदुर छन् उनलाई त चाहिँ के भन्छ जहिले अभाव तनाव हुन्छ। अब एक त कोरोनाको चाहिँ सन्तास भएको छ, कहर छ, अर्कोतिर तपाईँको बच्चा बच्चीलाई पाल्नु छ, आफू पनि पालिनु छ, अब घर भाडा दिनु पऱ्यो, कसैलाई ऋण ल्याएको छ भने ऋण पनि दिन नसक्ने अवस्था। यावत चाहिँ कारणले राज्यको के छ भन्दा यसमा चाहिँ के भन्दा यो कोरोनाको कारणलाई जनतालाई एउटा चाहिँ के भन्दा राज्यले गर्ने एउटा चाहिँ अभिभावकीय भूमिकाका कमी कमजोरीका कारण पनि यसमा आत्महत्या भएका छन् भने यी लाइभ गरेर जुन एउटा युवतीहरूले के गर्छन्, एउटा आफ्नो जीवनलाई बर्बाद पारेर आफ्नो जीवनलाई नै नर्क बनाउनुतिर, आफ्नो आत्मालाई नै भड्काउनेतिर गएका छन्। त्यो के भन्दाखेरि एउटा टिनेजरहरूलाई यो एउटा लाइभ गरेर चाहिँ तपाईँको चाहिँ आत्महत्या गरेको भने फेसनको रूपमा आएको छ। यो देश र समाजको लागि दुर्भाग्य हो। यसलाई राज्यले चाहिँ के भन्दा अहिले नै तत्काल चाहिँ एउटा प्लानिङ बनाएर 77 जिल्लामा हुइप जारी गरेर एउटा प्लानिङ र रणनीति साथ जनचेतना फैलाएर यसलाई रोक्नुपर्छ। यो चाहिँ यो राज्यको दायित्व पनि हो।
लगभग अन्त्यमा छौँ सर, र यदि तपाईँ चाहिँ अहिले एउटा प्रहरीको अनुसन्धान अधिकृतको हिसाबले चाहिँ यदि तपाईँ प्रहरीमै हुनुभएको भए चाहिँ यो अहिलेको घटनालाई रोकथामका लागि चाहिँ के के गर्नुहुन्थ्यो होला तपाईँले प्रहरीको हिसाबले?
अनि सर्वप्रथम त के हुन्छ भन्दाखेरि अब राम्रो प्रश्न पनि गर्ने हो, नेतृत्व तहबाट नै चाहिँ मातहत दर्जालाई परिपत्र गर्ने सिस्टम पनि छ, चेन अफ कमान्डको चाहिँ हिसाब किताब पनि हुन्छ। तर यस्ता चाहिँ घटनाहरूमा चाहिँ तत्काल प्रहरीले चाहिँ आफ्नो तर्फबाट कदम चाल्नुपर्छ भने यसले चाहिँ आत्महत्या हुनुको कारण, आत्महत्या किन गर्नुहुन्न, आत्महत्या गर्नाले आत्माले शान्ति पाउँदैन, भूत प्रेत पिशाच भइन्छ होइन, आत्मा छटपटिन्छ, आफू बाँच आफ्नो आत्मा त अमर छ। नैनम छिद्दन्ति शास्त्राणि नैनम दहति पावक नचैदम कलदयन तापो न नैनम शोषयति मारुत भन्छ। आत्मालाई आगोले पोल्दैन, आत्मालाई चाहिँ जलाउन सक्दैन, अब आत्मालाई चाहिँ हुरी बतासले चाहिँ लान सक्दैन, आत्मालाई भिजाउन सक्दैन। यो आत्मा अमर छ, अजर छ, अजम्बरी छ भनेर शास्त्र नीतिले पनि प्रमाणित भएका कुरा हुन्। त्यसैले आफ्नो आत्मालाई मानेर आफूमाथि अपराध गर्ने कुनै अपराधी हो त्यो हुनाले जब आत्मसुख पाइँदैन प्रतिवाद गर्न सक्नु पऱ्यो। डिप्रेसन समस्या आउँछ, समस्याको समाधान हुन्छ, जहाँ आवश्यकता छ त्यहाँ आविष्कार पनि हुन्छ। तर
समस्याको समाधान कसरी गर्ने सरलाई अलिकति रोकिहाल्यो।
एउटा कुरो के छ भने एउटा भनौँ एउटा कहावत छ कि ऐसा ऐसा अरे म भन्दैछु, ऐसा कोही मन्जिल न हो जिसका कोही रास्ता न हो, ऐसा कोही मर्ज न हो जिसका कोही दवा न हो भन्छ कि।
डिप्रेसनको बाटो त जान सक्दैन नि।
हेर्नुहोस् भने यस्तो एउटा कुरो यस्तो चाहिँ बाटो छैन जुन चाहिँ मन्जिलमा पुग्न नसकोस्। चन्द्रमा मङ्गल ग्रहमा त पुग्यो भने होइन, यस्तो यस्तो कुनै समस्या छैन जो समाधान नहोस्। र समाधानको लागि के भन्दा एक्लोपनलाई गरेर मान्छे के हुन्छ, कम्तीमा 24 घन्टामा चाहिँ 1 मिनट तपाईँ मान्छे पागल हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँ गाडी मोटरसाइकल हिँडेको छ भने यता जाने मान्छे यता गएको हुन्छ, याद गर्नु होला है। त्यो पागलपनाको यो पराकाष्ठमा यस्ता कुरा तत्काल फस्न सक्दैन। हेर्नुहोस्, 24 घन्टामा 1 मिनट मान्छे पागल हुन्छ, 1 मिनट अन्तर्गत यो घटनाहरू पनि घट्छन्, एकै मिनट अन्तर्गत के हुन्छ तपाईँको चाहिँ एक्सिडेन्ट हुन्छ होइन, सवारी दुर्घटना हुन्छ। भने यो कुरालाई पनि ख्याल गर्नुपर्छ र यसमा किन आत्मबल बढाउनु पर्यो, समस्याका बाटाहरू खोज्नु पर्यो। आज बाँचियो भने के भन्छ, हरेक हजार कुरा गर्न सकिन्छ, मरेपछि त सिद्धिहाल्यो नि। समस्या आउँछन्, समाधान गर्नुपर्छ। आफ्नो आत्मा कमजोर गराउनु भएन, एउटा के गर्नु पर्यो, आत्मालाई सुदृढ बनाउनु पर्यो, आत्मबललाई चाहिँ बरकरार राख्नु पर्यो। अब त्यस्ता त्यस्ता समस्याको लागि केही छ भने साथी सङ्गति जान्ने बुझ्ने राय सल्लाह सुझाव दिनु पर्यो। अनि मान्छेले त चेतनशील मान्छे हो नि, पशु त होइन नि। त्यो उनीहरूले के भन्दा यस्ता चाहिँ पशुवत व्यवहार गरेर आफूले यातना दिएर समाज र राष्ट्र र मानव जगतलाई जुन एउटा चाहिँ एउटा आत्महत्याको यो एउटा लहर बढेको छ, यो समाजको लागि कलङ्क र यो दुर्भाग्य हो भन्ने हाम्रो ठमाइ छ। र राज्यले चाहिँ तत्काल व्हिप जारी गरेर हर 77 जिल्लामा चाहिँ के भन्दा आत्महत्या गर्नु हुँदैन भनेर, जस्तै आत्महत्या गर्नाले यो हुन्छ, परिवारमा आज तपाईँको एउटा बच्चा त 16, 17, 20 वर्षसम्म बाबुआमाले कसरी हुर्काए, उनीहरूको योगदान कहाँ रह्यो, आज बाबुआमाप्रति पीडा दिए, आफ्नो सन्ततिले आफन्तलाई पीडा दिए, समाजलाई पीडा दिए, राष्ट्रलाई पीडा दिए, आज देशलाई बनाउने युवाहरू यसरी चाहिँ के भन्दा आत्महत्या गर्छन् भने देशको के हुन्छ भोलि आएन, देशको पनि आत्महत्याको परिस्थिति हुन्छ। अब आत्महत्या देशको भइसकेको छ, हामीलाई बचाउनको लागि सुस्ता कालापानी लिपुलेख ल्याउनु पर्छ भनेर सारा जनता लागिरहेको अवस्था। अहिलेको प्रधानमन्त्रीले जतिसुकै गल्ती गरे पनि देश चाहिन्छ भनेर हामीले ल्याउनुको लागि सारा रोडमा चाहिँ अहिलेको प्रधानमन्त्री समर्थन भएको छ। यो पनि के भन्दा यो देशकी पनि आत्महत्या भएको छ। आत्महत्या भएको छ के भने आत्महत्या मरेको छैन, देश छटपटाइरहेको छ, तर बचाउनु पऱ्यो नि त। यो देशसँग गाँसिएको प्रश्न हो यो।
बचाउनु जरुरी छ। त्यसो भने अन्त्यमा छौँ डिएसपी साहब, र जुन अहिले यो आत्महत्या लगायतका विभिन्न खालका यो हत्या हिंसाका दरहरू बढिरहेका छन् नि, यसले चाहिँ समाजलाई कहाँतिर चाहिँ कुन दिशातिर लगिरहेको जस्तो पाउनुहुन्छ तपाईँ? अन्त्यमा छोटकरीमा भनिदिनु होला।
अनि यस्ता घटनाले समाजलाई के गर्छ, अक्रान्त पार्छ, समाज अधोगतितिर जान्छ, सामाजिक संरचनामा बाधा पर्छ, समाजको दिशा चाहिँ विपरीत दिशातिर जान्छ। समाजमा रहेका चाहिँ आफ्ना बाबुआमाका चाहिँ त्यो अहिलेका ती टिनेजरका सन्तानहरूप्रति एउटा के हुन्छ, चिन्ता पैदा हुन्छ। अनि चिन्ता र चिता भनेको एउटै हो, चिन्ता गर्नु भन्ने चिता गर्नु जले जस्तो हुन्छ। त्यो चिन्ताको वातावरण यस्तै घटना घटाउने एउटा युवा युवतीले गरेको अवस्था छ। त्यसैले हामीले के भन्दा आत्मबल बढाएर उनीहरूका समस्याहरू के छन् बुझेर गार्जियनसिपको भूमिकालाई निर्वाह गरेर स्थानीय स्तर र केन्द्रसम्म रहेका देशका चाहिँ जनप्रतिनिधिहरूले यसलाई चाहिँ के भन्दा आत्मसात गरेर नेपाल प्रहरी प्रशासन स्थानीय प्रशासन समेत समन्वय राखेर जनचेतनाका कार्यक्रम दिएर एवारनेस कार्यक्रम दिएर यी कुराहरूलाई रोक्न सकिन्छ। होइन भने यो फेसनको रूपमा आज तपाईँको चाहिँ लाइभ गरेर चाहिँ तपाईँको चाहिँ तिन चारजना देखिया छन् भने यो चाहिँ सहयोगको रूपमा अगाडि बढ्न सक्छ। यो एउटा ट्रेन्ड मैले अनुसन्धान एक ठाउँमा गरेको थिएँ जिल्लामा, एउटा आत्महत्या गरेपछि त्यो महिनामा तपाईँको 14वटा जुन्ने हेर्नुहोस् सिलसिला भइदियो।
एउटा घट्यो भने कतिजनासम्म घट्छ?
त्यसलाई एउटाले गरिसकेपछि एउटा 1 = 14, 15सम्म मैले पाएको अवस्था। त्यहाँ हामीले चाहिँ के गर्यौँ भन्दा कार्यक्रम सञ्चालन गऱ्यौँ, त्यहाँका चाहिँ जनप्रतिनिधिलाई बोलायौँ, वार्ड वार्डमा चाहिँ गरिसकेपछि त्यहाँबाट युवा स्कुल कलेजमा गएर यो गलत हो, आफ्नो चाहिँ जन्मेको चाहिँ केही गर्नको लागि जन्म्या हो, मर्नको लागि होइन, आफ्नो आत्मालाई मार्न हुँदैन, आत्मबल बढाउनुपर्छ, डिप्रेसनमा जानु हुन्न, हरेक चाहिँ समस्याका समाधान छन्, हरेक चाहिँ के भन्दा जाने ठाउँ बाटाहरू छन्। त्यसैले देशका चाहिँ भविष्यको आश गरेका कर्णधारहरू खबरदार, राष्ट्र निर्माणको लागि, देश बनाउनुको लागि, केही गर्नको लागि यस्ता चाहिँ के घृणित काम गर्नुहुन्न, आफूले आफूमाथि अपराध गर्नुहुन्न, जघन्य अपराध हो। यसले के हुन्छ भन्दा समाज, परिवार, बाबुआमा, नाता गोता र सिङ्गो देश नै के हुन्छ भन्दाखेरि एउटा अधोगतिमा जान्छ भन्ने खालको हामीले चेतना दियौँ। त्यसमा रोकियो हेर्नु सक्छ सक्छ सक्छ, तर के भने जानकारी हुनु पर्यो।
यो आत्महत्या नि रोकिन सक्छ तपाईँको
मैले पोइजन खाएँ भने मर्छु भन्ने जानकारी हुनु पर्यो नि त।
कसरी जानकारी?
यो पोइजन हो कि अमृत हो नि त उसलाई सिकाउनु
जानकारी त उहाँलाई अलरेडी नै जानकारी छ नि, उहाँले त केही सोच्नु नसक्ने अवस्था भइसकेपछि त उहाँ पनि बाध्यतामा नै चाहिँ आत्महत्या गरेका छन् होला।
होइन, बाध्यता होइन, उसको के भन्छ नैराश्यता हो। हेर्नुहोस्, नैराश्यता हो, कमजोरी हो।
नैराश्यता।
उसलाई समाधान चारैतिरका बाटा बन्द गरे विकल्प खोज्यो, अब प्रेमीले धोका दियो, अर्को केटी लिएर हिँड्यो, बुढाले चाहिँ धोका दियो, अर्को सहेली लिएर हिँड्यो, अब कसैको चाहिँ अब केही पैसा लेनदेन भएको तिर्न सकिएन, कसैले उसलाई पताएन, राज्यले उसलाई सहयोग गरेन, चेतना कसैले दिएन भने के गर्ने, मर्ने ठिक रहेछ भन्ने खालको एकातर्फ छ भने अर्कोतिर चाहिँ अहिलेको चाहिँ जुन युवतीहरूले चाहिँ एउटा फेसनको रूपमा मैले सुशान्त चाहिँ सिंह राजपूतको कुरा गरेँ नि, त्यहीबाट तिनीहरूले एउटा पाठ सिकेर त्यो चाहिँ त्यहाँको चाहिँ एउटा त्यो आत्महत्याको घटना नेपालमा चाहिँ प्रभाव पारेको यथार्थ सत्य हो। मेरो विश्लेषण यो रहेको। यसलाई समाधानको उपाय भनेको चेतना हो, हेर्नुहोस्, कन्सियसनेस हो।
त्यसो भने यसको समाधान के होला?
आत्महत्या गर्नुहुन्न, आत्महत्या गरिसकेपछि के हुन्छ, आत्माले सुख पाउँदैन, आत्मा मर्दैन।
यो कसले दिन सक्छ अहिले?
दिने अहिले दिने के भन्दा अहिले आफ्नो घरमा, नेपालमा विदेशमा जहाँ रहनुभएका, सन्तानसँग रहनुभएका एउटा चाहिँ दिग्गज व्यक्तित्व अभिभावकहरूले आफ्ना नानी कलेज स्कुल पढ्ने नानीहरूलाई उहाँले आधा घन्टा यो बारेमा शिक्षा दिनु पर्यो। राज्यले प्लानिङ रणनीति यो खटाइ पटाइ गर्दा त महिना लाग्छ, त्यो महिनासम्म तपाईँको त अझै 50जना मर्न सक्छ। तर यो त के भन्दा अहिलेदेखि नै आफ्नो घर घरबाट सुरु गर्नु पर्यो, तब मात्र के हुन्छ, रोकिन्छ। हेर्नुहोस्,
हस् जेएसपी साहब, अहिले हामीसँग विशेष कुराकानी गरिदिनु भयो र जुन अहिलेको समसामयिक घटनाक्रमको बारेमा विशेष चिरफार गरिदिनु भयो, तपाईँले सल्लाह सुझाव चाहिँ आम दर्शक नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ दिनुभयो, त्यसको लागि एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यहाँहरूले अवसर दिनुभयो। यहाँहरूको पनि शुभकामना साथ देशको लागि, जनताको लागि, आफू सुरक्षित र संरक्षित हुनको लागि आफ्नो आत्मबल बढाएर नैराश्यतालाई रोकेर देशका चाहिँ कर्णधार युवाहरूले यस्तो एउटा फेसनको रूपमा आत्महत्या गर्नाले देशको नै एउटा के हुन्छ, एउटा भाग्य नै एउटा अन्धकारमय हुने हुनाले आफ्नो स्थानबाट, आफ्नो घर घर टोल टोलबाट यो चेतना दिएर युवा युवतीहरूलाई बचाउने अभियानमा आजै लागौँ भन्ने चाहिँ एउटा अनुरोध गर्दै यहाँहरूलाई म हार्दिक धन्यवाद, आभार टक्राउँछु। जय जननी, जय मातृभूमि। नमस्कार।
हस्, धन्यवाद यहाँ।